हेलो हेलो, नमस्ते सबैजनालाई। फेरि पनि स्वागत छ यहाँहरूलाई माईली भाउजु डेली भ्लग्समा। अहिले बिहानको ट्याक्क 7:30 भएको छ। म तपाईँहरूलाई बाहिरको मौसम देखाउँछु। वाउ, यो हिजोबाट भएको मौसम हो यस्तो। झरी लाग्ला जस्तो छ आज पनि। मलाई त एक हप्तासम्म पनि झरी लाग्यो भने यस्तो रमाइलो लाग्छ साथीहरू। मलाई एकदम मनपर्छ बर्खा भनेको, भन्नाले झरी लागेको एकदम मनपर्छ कि। शीतल छ अहिले। आज सायद दिनभरिको मौसम यस्तै रहला। आज पनि तपाईहरुसँग म एउटा स्पेसल रेसिपी सेयर गर्न गइरहेको छु। घरमै बनाएको सजिलो सुजी र केराको मिठो केक, कटोरी केक, मतलब कटोरीमा राखेर बनाउने हो मैले यसलाई। यसलाई मैले एउटा मेजरमेन्ट गरेर आफ्नो घरमा भएको सानो कटोरीको आधा कटोरी चाहिँ मैले यसमा सुजी राखेँ। अनि यसकै यही कटोरीको मेजरमेन्टले मैले आधा कटोरी चाहिँ मैले यसमा दुध राखेँ। दुधलाई र सुजीलाई मजाले घोल्नु होला, मिक्स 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 गर्नु होला। अनि त्यस पछाडि तपाईँले चिनी पनि राख्न सक्नुहुन्छ, चिनीलाई धुलो बनाएर पनि मिक्सरमा राख्न सक्नुहुन्छ, नभए गुड राख्न सक्नुहुन्छ। मसँग गुड सकेको हुनाले मैले चिनी नै राखेँ अहिलेलाई। चिनी चाहिँ अब केरा पनि मिक्स छ, त्यो भएर थोरै राख्दा पनि हुन्छ। अब टेस्ट अकर्डिङ हो। मेरो केटाकेटीलाई, मेरो छोराछोरीलाई चिनी गुलियो धेरै नै मनपर्छ, त्यही भएर मैले 2 चम्मच चाहिँ चिनी राखेँ। नराख्दा पनि हुन्छ, किनभने केराको गुलियो पनि यसमा मिक्सअप हुन्छ नि त। अनि पहिला यसलाई मजाले मोलेर चिनी मजाले घुल्ने गरी यसलाई मजाले मोल्नु होला, एकदम मिक्स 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 गर्नु होला। अनि मिक्स गरिसकेपछि चाहिँ अनि मजाले मिक्स भइसकेपछि एउटा ब्याटर टाइपको बन्छ, अलि बाक्लो बाक्लो ब्याटर टाइपको बन्छ थिक। अनि त्यसमा तपाईँहरूले आफ्नो क्वान्टिटी अनुसार धेरै थोरै गरेर केरा राख्न सक्नुहुन्छ। मैले चाहिँ दुईवटा केरा फोकेर राखेको थिएँ, त्यो दुईवटा केरा मात्रै राखेँ। दुईवटा केराहरू फोकेर राखिसकेपछि त्यसमा अनि केरालाई पनि मजाले त्यसमा म्यास गर्नुपर्छ। केराहरूलाई पनि मजाले त्यो म्यास भइहाल्छ, त्यति खासै गाह्रो हुँदैन, म्यास भइहाल्छ केरा पनि। केरा पनि राखिसकेपछि म्यास गरेर यस्तो भयो, यो मिक्सचर चाहिँ यस्तो भएको छ। एकदम सिम्पल तरिकाले घरमै बनाउन सकिने सजिलो तरिकाले बनाउँदैछु म। तपाईँले सुजीसँग घरमा रोटी पकाउने गहुँको पिठो पनि युज गर्न सक्नुहुन्छ। मैले चाहिँ सुजीसँग मात्रै बनाएँ। अब यसमा थोरै म राख्छु यो पगालेको घिउ। कुकिङ ओइल पनि राख्न सक्नुहुन्छ। मसँग कुकिङ ओइलमा फेरि तोरीको तेल युज गर्छु नि मैले, त्यो भएर बास आउँछ त्यो। सानो चम्चाको एक चम्चा मात्रै जति मात्रै राखेँ मैले यसमा। एकदम थोरै क्वान्टिटीमा बनाउन लाग्छु मैले। मजाले यसलाई मिक्सअप मिक्सअप गरिसकेपछि अब यसमा राख्नुपर्छ हामीले बेकिङ सोडा। बेकिङ सोडा नभए त फुल्दैन नि त। यति राखेँ मैले बेकिङ सोडा, एकदम लगभग 2 पिन्च बराबर राखेँ। अब हाम्रो बेटर रेडी भयो, एकदम पर्फेक्ट रेडी। मसँग दुईवटा कटोर छ, कटौरा सरी, इक्वल इक्वल साइजको छ। मैले त्यसमा यो तेल लगाएर, सरी घिउ लगाएर ग्रिस गरिदिइसकेको छु। अनि यसमा ग्रिस गरिसकेपछि अब म यसमा यो बेटर चाहिँ यसमा पोर गर्छु। मजाले यसलाई हाफ हाफ बनाउँछु, किनभने बेकिङ सोडा राखेको छ, फुल्दाखेरि चाहिन्छ नि त ठाउँ। फुल भरियो भने त बाहिर आउँछ cake. Tap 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 tap. यो चाहिँ फोहोर मात्रै पोर गरेको थिएँ मैले, तर अलिक बढी बच्यो, मैले त्यही भएर तिनवटामा खनाइदिएँ। अब चाहिँ कसरी केमा पकाउने होला त भनेर सोचिराख्नु भएको होला हो।
मैले पकाउँछु एकदम सजिलो तरिकाको आइडिया तपाईँलाई। मोमोको भाँडामा पानी तात्न मैले राखिसकेको छु। यसमा स्टिम बनिसकेको छ। अब यसलाई हामी राख्छौँ एकैचोटि स्टिम गर्न। फटाफट फटाफट, 1, 2, 3, डन। अब चाहिँ यसलाई ढाकिदिनुपर्छ हामीले। मिडियम चाहिँ फ्लेम छ। अब चाहिँ वेट वेट वेट। स्टिम गर्न राखिसकेको लगभग 5-7 मिनट पछाडि चाहिँ मैले चेक गरेको थिएँ। लगभग पाक्न चाहिँ यसलाई 10 देखि 12 मिनट लागेको थियो। त्यो त अब आफ्नो क्वान्टिटी अनुसार पनि हुन्छ, एक्ज्याक्टली टाइम ठ्याक्कै 10 मिनट लाग्छ भन्ने हुँदैन। अनि यसमा मैले टुथपिक राखेर भित्र हेरेको थिएँ। टुथपिकमा सबभन्दा यसको सजिलो मेजरमेन्ट गर्ने तरिका टुथपिकमा लागेर त्यो ब्याटर जुन आएन भने एकदम पाकेको हुन्छ। त्यही भएर मैले अनि टुथपिकमा ब्याटर लागेको थिएन, एकदम सफा निस्किएको थियो टुथपिक। अनि मैले पाकिसकेको थियो, त्यसलाई निकालिसकेँ। अब यसलाई निकालेर एकछिन सेलाउन दिनु होला। सेलाउन रुम टेम्परेचरमा आइसकेपछि यो आफै नै हो यसरी कटोराबाट आफै झर्छ कि, यो निकाल्न पनि पर्दैन। एकदम सफ्ट भएको थियो, स्पन्जी भएको थियो, मिठो टेस्ट आएको थियो। केटाकेटीले खाँदैन कि खाँदैन भनेर डराएको थियो, तर बहुत मिठो मानेर खाएँ। मैले त्यही भएर थोरै नै पकाएको थिएँ। तपाईँ पनि ट्राई गर्नु होला पक्कै पनि। बच्चा बच्चीहरूलाई दिउँसोको स्कुलबाट आइसकेपछि खाजामा हेल्दी हेल्दी दिनको लागि ट्राई गर्नु होला पक्कै पनि। ट्राई गरेर कस्तो भयो मलाई भन्नु होला। अनि सब्सक्राइब गर्न नबिर्सिनु होला। Subscribe, subscribe, subscribe. अनि साँझको टाइम चाहिँ मैले आज आफ्नो छतलाई दिएको थिएँ, किनभने झरी परिरहेको थियो 2-3 दिनदेखि, लेउ लागिरहेको थियो पहिलेबाट। लेउ त पहिले थियो बर्खाको टाइममा, अनि झरी परेको हुनाले त्यो लेउ भिजेको थियो। अनि यही मौकामा मैले बुरुसले सजिलै घोटेर जान्छ भनेर लागेको थिएँ। अब सरसफाइ पनि त्यत्तिकै जरुरी हुन्छ साथीहरू है, एकदम अझ बर्खाको मौसममा विशेष गरी। त्यो भएर मैले छतको सरसफाइ आज गरेर भ्याएँ। अनि आजको भ्लग यति नै। तपाईँहरूको दिन शुभ रहोस्। सब्सक्राइब गर्न नबिर्सिनुहोला, मलाई सपोर्ट गर्न नबिर्सिनुहोला। आजको लागि यतिमै बिदा हुन्छु। बाय। तपाईँहरू सबैको दिन शुभ रहोस्। Bye, take care.